नमस्कार, यहाँहरूमाझ म आज एउटा फरक किसिमको भिडियो अथवा कुराकानी लिएर उपस्थित भएको छु, जहाँ चाहिँ तपाईँको आफ्नै गाउँठाउँमा चाहिँ केही गर्न सकिन्छ, केही गर्नुपर्छ भन्ने हिसाबले विगत 9 वर्षदेखि स्थानीय स्तरमै एउटा व्यवसाय गर्दै आउनुभएका त्यस्ता व्यवसायीसँग मैले आज छोटो कुराकानी गरेको छु, जहाँ चाहिँ उहाँले स्थानीय करिब 80 जना कृषकहरूसँगको सहकार्यमा दैनिक रूपमा दुध सङ्कलन गरी उचित मूल्यमा खरिद मात्र नभएर किसानहरूको दुध बिक्रीको सुनिश्चित बजार स्थापना गरी गाउँमै रोजगारीको अवसर समेत सिर्जना गर्दै आउनुभएको छ र स्थानीय स्तरमै गाउँमै दुध प्रशोधन र आपूर्ति गर्दै सफा, शुद्ध र गुणस्तरीय दुधका परिकार उत्पादन गर्दै सेवा दिइरहनुभएका त्यस्ता व्यक्ति हुनुहुन्छ, जसले चाहिँ एउटा किसानहरूको समेत आर्थिक स्थिति मजबुत बनाउनका लागि उहाँले एउटा छुट्टै सङ्घर्ष गर्दै आउनुभएको छ। ती सङ्घर्षशील व्यक्ति जो केदार सिंह बस्नेत हुनुहुन्छ, उहाँसँग गरिएको कुराकानी यहाँहरूमाझ जस्ताको तस्तै अबको क्रममा सुन्नुहोस् केदार सिंह बस्नेतसँग गरिएको कुराकानी।
नमस्कार, मेरो पुरा नाम केदार सिंह बस्नेत, देउमाई नगरपालिका वार्ड नम्बर 1 इलाम हो।
हजुर, साबिक।
साबिक चमैता 2 कर्ता।
हजुर।
यहाँ अब उहाँबाट आइदिनु भयो, आएर अब यो फर्म हेरिदिनु भयो।
हजुर।
यो अब तपाईँलाई एकदम दुर्गा डेरी उद्योग, दुर्गा गाई फार्म एकदम तपाईँलाई स्वागत गर्छ।
हजुर। हजुर।
अब यो फर्म अब सुरुवात 2074 सालबाट सुरुवात गरेको दुर्गा डेरी उद्योग तथा दुर्गा गाई फार्म हो।
हजुर हजुर हजुर।
लगभग अब 7 पुरा भएर 8 लाग्न आँट्यो।
हजुर हजुर।
अब यो
अब हजुर यो भन्दै गर्दाखेरि नि मैले यहाँ आएर सरस्वती यहाँको यो तपाईँको दुर्गा गाई फार्मको यो एरियाभित्र सबै कुरा मैले हेरेँ।
हजुर हजुर
हजुरले आफैले पनि तपाईँको यहाँ लगभग लगभग 20वटा 25वटा भन्दा माथि नै गाई रहेछन् होइन?
हजुर हजुर हजुर
यो गाई आफ्नै घरमा चाहिँ उत्पादन भएका दुधहरू चाहिँ आफ्नै घरमा पेलेर चाहिँ तपाईँको घिउ छुर्पी उत्पादन गरेर यहाँहरूले बजारीकरण गर्नुहुँदो रहेछ। यसो मैले सरसर्ती हेर्दाखेरि यो भन्दा अगाडि मैले हजुरसँग बुझ्न चाहेको चाहिँ नि सर, जस्तै अब अहिले त तपाईँको धेरै हाम्रो नेपाली दाजुभाइहरू चाहिँ तपाईँको विदेश पलायन हुने, विदेश जानको लागि तपाईँको धेरै आतुर हुने, विदेश जानलाई चाहिँ भरसक छिट्टै कमाउने ल्याउने रमाइलो गर्ने यो तरिकाको चाहिँ तपाईँको अहिलेको परिस्थितिमा त्यो देखिरहेको छ एउटा कुरा।
हजुर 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 छिटो कमाउने।
अर्को बाटो भनेको तपाईँको गाउँ बस्तीमा अहिले प्राय प्राय मान्छे तपाईँको हुनुहुन्न धेरै। किन त भन्दाखेरि अहिले अब सबै सहरीकरणले गर्दाखेरि सबै तपाईँको सहर बजारतिर बसाइ जाने मान्छेलाई अब सुख उपभोग गर्नु पर्यो, दुःख गर्न चाहेनन्।
हजुर
अब यो भन्दै गर्दाखेरि हजुरले यो चमैताको मैदानै भन्ने ठाउँमा चाहिँ यसरी व्यावसायिक तरिकाले गाई पालन सुरु गर्दाखेरि चाहिँ हजुरले यो सुरु गर्नको लागि चाहिँ तपाईँले कोही काहीँ कतै गएर यो यस्तो खालको फर्महरू चाहिँ सञ्चालन गरेर बसिराख्नु भएको व्यक्तिको देखेर तपाईँ आफू चाहिँ प्रेरित भएर चाहिँ यहाँ आएर आफूले सञ्चालन गर्नुभएको कि तपाईँलाई भित्रैबाट चाहिँ एकदम अब म यहीँ नेपालमै केही गर्छु, जे जस्तै भए पनि म मेरो आफ्नै मातृभूमिमा दुःख गर्छु, आफ्नै ठाउँमा मेरा पिता पुर्खाले दुःख गरेकै ठाउँमा म दुःख गर्छु भनेर चाहिँ तपाईँ आफूलाई भित्रैदेखि उत्साह जागेर चाहिँ यो सुरु गर्नुभएको कि अथवा परिवारको सल्लाहमा चाहिँ तपाईँले यो व्यवसाय सुरु गर्नुभएको?
हजुर हजुर। यो यस्तो भयो, सुरुमा 2008मा वैदेशिक रोजगारमा कतारको ग्यास प्लान्टमा रसलाफान सिटीमा
हजुर हजुर
रोजगारीको लागि उहाँ पुग्यो।
हजुर
उहाँ पुग्दा म घरबाट बाहिर नबसेको मान्छे, मलाई उहाँ जाँदा गइसकेपछि अब अलिकति त केही गर्नै पर्छ भन्ने लाग्यो।
हजुर
अब गएको पैसा उकास्नु पर्यो, अनि उहाँ गएर यसरी राम्ररी मैले मेरो व्यक्तिगत अध्ययन गर्दाखेरि मलाई के लाग्यो त्यहाँ भने त्यो 2008मा लगभग 30-35 हजार 40 हजार चाहिँ सेलरी हुन्थ्यो पैसा ओभर टाइमसँग।
हजुर हजुर
अब त्यहाँ हेर्ने अरूको तुलनामा त हेर्ने हो भने त अरू त फेरि लाख रुपियाँ खाने पनि त्यही छ, मैले जस्तो काम अझै गर्दैन त्यसले।
हजुर
अनि त्यहाँ यसो हेरेँ, त्यहाँ हेर्दाखेरि होइन यो अर्काको ठाउँमा काम गरेर चाहिँ उँभो लाग्दैन, आफूले केही गर्नुपर्छ। अब म घर जान्छु, त्यस पछाडि चाहिँ घर गएर अनि अब गाई फार्म बिस्तारै खोल्छु, एकैचोटि ठुलो खोल्दिनँ।
हजुर।
दुईवटा तिनवटा गाई त हाम्रो उहिलेदेखि नै धेरै पहिलेदेखि नै थियो।
हजुर।
अनि अब 6वटा 7वटा पारेर हेर्नु पऱ्यो, अब पाल्न सकिन्छ सकिँदैन, अब अनुभव पनि लिँदै जानु पऱ्यो भन्ने मलाई उहाँबाट चाहिँ सोच आयो।
हजुर। हजुर।
सोच आउँदाखेरि अब फार्म त कतै अलिकति थोरै अध्ययन त गर्नु पऱ्यो, हेर्नु पऱ्यो।
पऱ्यो।
हेर्दाखेरि यो भालुखोपको रेग्मी गाई फार्म, इलाम फिकल तल रेग्मी 12 गोलाइदेखि अलिकति उता हो, त्यहाँको फार्म हेर्दाखेरि अति सफा देखेँ।
हजुर हजुर। हजुर हजुर हजुर
त्यहाँ गाईहरू धेरै चाहिँ होइन, 6-7वटा गाई, तर सफा तरिकाले पालेको त्यहाँ नि एक खालको राम्रो लाग्यो।
हजुर। व्यवस्थित तरिकाले व्यावसायिक रूपले पाल्नु भएको छ।
पाल्नु भएको रहेछ।
सायद उहाँको नाम राजु रेग्मी नै समथिङ के होला।
ठिक, राजु रेग्मी नै हो।
सायद राजु रेग्मी जस्तो लाग्छ। उहाँको आफ्नै भेटनरी पसल पनि छ।
राजुभाइ हुनुहुँदो रहेछ। छ हो ठिक।
हो।
अनि उहाँसँग उहाँ पनि यस्ता कुराहरू सेयर गर्नुहुँदो रहेछ, गाई कस्तो के हुन्छ भनेर सोद्धाखेरि गाई पाल्दा आफूले गर्नु पऱ्यो र ठिकै हुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि मैले सोचेँ दुध अब आफूले उत्पादन गरेर अर्कालाई दिइरहनुभन्दा आयो भने अरूको पनि पेलिदिउँ न, अरूको पनि प्रशोधन गरिदिउँ दुध, आफ्नो दुध लिएर त अब बजार जान भ्याइँदै भ्याइँदैन, यी प्रशोधन गरियो भने त आफूलाई पनि सहज भयो, आफ्नो दुधको मूल्याङ्कन पनि त अलिक बेसी भयो।
हजुर। हजुर हजुर। गाउँका किसानहरूले पनि दुध बोकेर टाढा जानु परेन।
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 त्यस्तो सोच उहीँ विदेशदेखि नै आयो। अनि यहाँ आएपछि अब त्यो सोच गरेँ, त्यहाँ हेरेँ मैले। अनि हेरेँ अब पुँजी पनि आफूसँग छैन,
हजुर
नभएपछि त सरल तरिकाले गोठो अलिकति बनाएँ, फर्म अलिकति बनाएँ, अनि त्यहाँबाट कम्पाउन्ड घेरिनँ, 6वटा गाई हालेँ। 6वटा गाई हालेर हेर्दा लामो घाँस हालिनँ, छोटो घाँस हालेँ, इजी हुँदै गयो।
हजुर।
6वटा पालिसकेपछि होइन यो 6वटा पालेर त मेरो त कामै भएन, डेरी पनि सँगसँगै खोलेँ, कामै भएन, 10वटा पालेर हेर्नु पऱ्यो भनेर 10वटा ती घरमै पनि बाछीहरू, गाईका बाछीहरू जन्मिन्थे, तिनै यहीँ उत्पादन गरेँ।
यहीँ पनि उत्पादन भयो, हुर्किँदै गयो, हुर्किँदै गयो।
सालमा 5वटादेखि 7वटासम्म ठुला गाईका बाछीहरू चाहिँ ब्याउने पारेर बेच्न सकियो भने एउटा बराबर ठुलो गाईको 1.5 लाखमा बिक्छ।
हजुर।
गर्दाखेरि एउटा बराबर 1.5 लाख हुँदाखेरि त 5वटाले त तपाईँको लगभग 8 लाख रुपियाँ हुन्छ, कम्तीमा त्यति हुन्छ।
हुन्छ।
फाइदा त त्यो पनि हो नि त, दुधको मात्रै फाइदा जोड्ने कुरा पनि भएन, खर्च पनि आउँछ।
हो। भएन। हो।
अनि हो त्यसरी गर्दै लाँदाखेरि यो यति ठुलो हुन्छ भनेर त म यत्रो गर्छु भनेर त थालेकै होइन, गर्दै लाँदा गाईहरू धेरै उत्पादन भयो, त्यहीँ हुर्काउने बढाउने गर्दै गर्दै गर्दा अहिले लगभग 22-23वटा गाई यहाँ जम्मा भएको छ।
हजुर
ठुलो खालको गाई लगभग लगभग मेरोमा 20 लिटरभन्दा मुनि दुध दिने गाई नै छैन, 20भन्दा माथि दुध दिने गाई मात्रै छ अहिलेको घडीमा।
हजुर हजुर
यहाँभन्दा अगाडि 15 लिटर दिने थियो, त्योभन्दा अगाडि मेरो लक्ष्य 10 लिटर दुध दिने भए मलाई इनफ हो।
हजुर। हुन्थ्यो।
10 लिटर एभरेजमा दिने पाल्दा त्यो पनि कम्ती भयो, त्यहाँबाट 15को टार्गेट गरेँ, 15को पनि पुरा भयो।
हजुर
20भन्दा माथिको मात्रै पोहोरको सालदेखि 20 लिटरभन्दा माथि दुध दिने मात्रै अहिले यहाँ फर्ममा छन्।
हजुर।
ठुला, एकदमै ठुला गाई छन्। यो भएर अब ठिकै छ
अब हजुर बोल्दै भए पनि नि हजुरले अब वैदेशिक यात्रा एकचोटि अब वैदेशिक अर्काको देशमा गएर तपाईँले दुःख पनि गर्नुभयो, अर्काको देशमा गएर अर्को मान्छेसँग सहकार्य गरेर काम गर्दाखेरि कस्तो हुँदो रहेछ त्यो पनि अनुभव बटुल्नुभयो।
भयो।
त्यहाँबाट हजुर तपाईँ जब घर फर्केर आउनुभयो त्यो पछाडि तपाईँले अब परिवारसँग त पक्कै पनि सल्लाह गर्नुभयो, आफ्नो घर परिवार श्रीमती छोराछोरी त अब सायद त्यति बेला सानै हुनुहुन्थ्यो होला, अब नजिकको भनेको श्रीमती नै हो।
हजुर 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 हजुर।
श्रीमतीसँग सल्लाह गर्दाखेरि चाहिँ अब उहाँले पनि ठिक छ त गरौँ न त भन्ने खालको चाहिँ पोजिटिभै तपाईँसँग चाहिँ कुरा आयो कि?
ए त्यो यो यस्तो तपाईँ बोल्दै भने यो पोजिटिभै आउनुपर्छ।
हजुर
असल कर्म गर्ने मान्छेले को पोजिटिभै गर्नुपर्छ। म किनकि जानेर गल्ती नगर्ने मान्छे, मेरो व्यक्तिगत बुझाइमा म जानेर चाहिँ गल्ती गर्दिनँ।
हजुर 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 हजुर
अलिकति गल्ती गरौँ छोरै यसलाई मिचमाच पार्नु भन्ने मेरो यो लक्ष्य नै होइन।
हजुर
घर परिवारबाट मात्रै नभएर दाजु भाउजू मेरो श्रीमती मात्रै नभएर मेरो भाइ भतिजा नाता गोताको पनि सपोर्ट छ।
हजुर।
किन हौसला दिनु पनि सपोर्ट हो होइन?
पऱ्यो पऱ्यो, त्यो त पऱ्यो। हजुर
कोही आर्थिकको पाटोमा पनि सपोर्ट छ।
हजुर
आपत पऱ्यो भनेदेखि नातैले गर्ने हो, इष्टमित्रले नै गर्ने हो।
हजुर
सबै परिवारलाई खुसी नपारे त अहिले म अब हिँड्दाखेरि यहाँ अब गाई भोकै हुनु भने त अनि अब बर्बाद भएन।
हो,
खुसी पार्नु पऱ्यो। सबैभन्दा नम्बर वान परिवार खुसी पार्न सक्नु पऱ्यो।
पऱ्यो हो।
कुनै पनि फर्म खोल्दा मेरो बुझाइ, कुनै पनि फर्म, गाई फर्म अथवा जेसुकै फर्म, परिवार खुसी भएन भने फर्म चल्दैन, फर्म चल्दैन।
हजुर चल्दैन हो,
परिवार मात्रै नभएर इष्टमित्र पनि खुसी हुनुपर्छ, अनि मात्रै फर्म उद्योग चल्ने हो होइन?
चल्छ, चल्ने हो। हजुर हो।
बेखुसी भयो भने त चल्दैन नि। र अहिले मेरो लगायत अब मेरो परिवारमा त त्यसै पनि मैले मेरो क्षमता अनुसारको साथ सपोर्ट त 100% सबै फुल पाएको छु।
साथ सपोर्ट पाउनुभयो, पाउनुभयो। तपाईँले आफ्नो हजुरले बोल्दै गर्दाखेरि यति बुझ्नु पर्यो कि तपाईँले आफ्नो श्रीमतीबाट मात्रै होइन, तपाईँको आफ्ना नातागोताबाट पनि तपाईँलाई व्यवसाय गर्नको लागि साथ सहयोग पनि भयो, हौसला पनि दिनुभयो र अहिलेसम्म पनि दिइरहनु भएको छ।
सपोर्ट छ, दिइरहनु भएको छ। अहिले दुर्गा डेरी उद्योग, दुर्गा गाई फार्म भएर तपाईँको त्यति नाम भएर त्यति उहाँहरूले सुन्न पाउँदा पनि उहाँहरूलाई पनि गर्व लाग्छ, अरे आउँ आउँ लाग्छ।
हो हो हो, किनभने तपाईँले सत्कर्म गर्नुभएको छ, हो, सत्कर्म गर्नुभएको छ, त्यसले गर्दा उहाँहरू पनि खुसी हुनुहुन्छ।
हजुर,
अब घाटा नाफा भनेको व्यवसाय गरिसकेपछि कुनै महिना घाटा हुन्छ, कुनै महिना नाफा हुन्छ।
हुन्छ, कुनै नाफा हुन्छ।
अब त्यो कुरा सरदर त्यो ब्यालेन्समा कसरी राख्ने त्यो तपाईँले जान्नुहुन्छ।
हजुर,
तर यसो हेर्दाखेरि तपाईँलाई हिजोको दिनमा जतिजनाले सपोर्ट गर्नुभयो, तपाईँलाई जतिजनाले सल्लाह दिनुभयो, उहाँहरू चाहिँ एउटा व्यवहारिक हिसाबले चाहिँ खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ, साह्रै खुसी हुनुहुन्छ।
अब हजुर यति बोल्दै गर्दाखेरि जुन तपाईँको सुरुमा लक्ष्य थियो 5वटादेखि 6वटा, 10 लिटरभन्दा बढी दुध नदियोस्, 10 लिटर मात्रै दुध दियोस् भन्ने त्यो थियो।
हजुर हजुर, दिन्छ जस्तै लाग्ने थिएन मलाई।
अब अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि अहिले हजुरको यो तपाईँको दुर्गा गाई फार्मबाट
हजुर,
साँझको कति लिटर दुध चाहिँ कलेक्सन हुन्छ?
यही फर्मबाट, यो मेरो फर्मबाट अब एकैचोटि सबै गाई बियाएका हुँदैनन्।
हजुर, हजुरको आफ्नै फार्मबाट हुँदैनन्?
यसमा लगभग अहिले 12वटा 11वटा छन् दुने गाई।
हजुर हजुर
यसमा पनि एकैचोटि ब्याएका छैनन्, कुनै भर्खर ब्याइरहेछन्, कुनै 4-5 महिना भएका, कुनै 6-7 महिना भएका यस्ता गाई छन्।
हजुर
तर यी होलिस्टिन गाईमा चाहिँ जति अगाडि ब्याए पनि त्यो ब्याउने बित्तिकैको जति नै दुध दिँदो रहेछ क्या यो गाईहरू।
पछिसम्म नै?
यो गाईलाई दाम धेर पर्नुको कारण चाहिँ पछि ब्याउने टाइम, अर्कोचोटि ब्याउने टाइमसम्म त्यति नै दुध दिन्छ र यो कालो पाङ्ग्री होलिस्टिन गाईहरू ठुलो खाले गाईलाई चाहिँ दाम बढी पर्दो रहेछ भन्ने कुरा मेरो बुझाइ रह्यो। अहिले अन्तिममा आएर चाहिँ पहिले मलाई थाहा थिएन, किन गाई जस्तो भए पनि दुध दिए हुन्छ भन्ने थियो।
हजुर हजुर हजुर
अहिले यो मेरो फर्मबाट मेरो 500 लिटरको टार्गेट हो दिनको,
हजुर आफ्नै फार्मबाट मात्रै?
आफ्नैबाट टार्गेट हो।
हजुर
टार्गेटमा अलिकति पुऱ्याउन सकेको छु। गाई एकैचोटि ब्याउनु हो भने 500 लिटरभन्दा माथि हुन्छ।
माथि नै हुन्छ। हजुर
गाई अलिकति तलमाथि ब्याइदिने हुनाले एभरेजमा अहिले 300 350 लिटर दुध यहाँ आफ्नो फर्मबाट उत्पादन छ।
चाहिँ तपाईँको आफ्नो फार्मबाट उत्पादन हुन्छ। हजुर
अनि यो भइसकेपछि सबै एभरेज मिलाउँदा 300 350, एभरेजमा चाहिँ 500 बनाउने लक्ष्य चाहिँ हो मेरो अबको लक्ष्य चाहिँ।
हजुर हजुर
अब यसमा सक्सेस हुन्छ हुँदैन होइन, तर टार्गेट गऱ्यो भने आफू सही बाटो मार्ग रोज्यो भने त्यसमा पनि सफल हुन्छ जस्तो चाहिँ लाग्छ।
हजुर
म हार चाहिँ खाएको छुइनँ।
हुन्छ हुन्छ। हजुरलाई अहिले कुरा गर्दैमै पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु।
हजुर
हजुरले जुन एउटा सपना देख्नु भएको छ त्यो पक्कै पनि पुरा होस्।
हजुर
आगामी दिनमा फेरि यसरी नै आएर कुरा गर्ने वातावरण बनियोस् भन्दै अब म फेरि अर्को कुरा जोड्न चाहेँ।
हजुर
यहाँ अहिले मैले आफूले यो एरियामा आएर अवलोकन गर्दै गर्दाखेरि यहाँ तपाईँको दुध तताउने ठुल्ठुला मेसिनहरू पनि देखिरहेको छु होइन।
हजुर हजुर हजुर
अब यहाँ धेरै उपकरणहरू छ, धेरै छ।
हजुर छ,
तपाईँको छुर्पी पेल्नेदेखि लिएर घिउ बनाउनेदेखि लिएर यहाँ हरेक छ। यो कतिको त मलाई आफैलाई पनि नाम थाहा छैन, हेर्नु है।
छैन छैन।
त्यो हुँदाखेरि अब हजुरले आफ्नो 350 लिटर दुध मात्रै यहाँ पेलेर चाहिँ घिउ छुर्पी बनाएर चाहिँ बाहिर बेच्न पठाउनुहुन्छ कि यहाँको स्थानीय वरिपरि सबै कृषकहरूको दुध कलेक्सन गर्नुहुन्छ र कहाँ कहाँबाट कति कति लिटर दुध कलेक्सन गर्नुहुन्छ, यो पनि एकामुष्ट रूपमा भनिदिनु।
यो यस्तो छ, साबिक चमैता 1 नम्बर वार्ड पर्छ यहाँदेखि खोलापारी, जहाँ हाम्रो कमलदेवी आबी स्कुल छ, हो त्यहाँ नजिकै एउटा सङ्कलन केन्द्र छ।
हजुर हजुर हजुर
त्यहाँ ताकि त्यो केन्द्र राख्नुको उद्देश्य कृषकहरू दुध छिटो छिटो भरेर आफ्नो गाई व्यवसायमा ढिलाइ नहोस् भन्ने खातिरले उहाँहरूलाई उहाँ एउटा केन्द्र राखेको छु। उहाँबाट पाइपलाइनबाट आउँछ, उहाँबाट लगभग 400 लिटर दुध आउँछ।
हजुर।
अर्को यसको दूरी चाहिँ 1000 मिटर छ, मिटर भएर यहाँ आउँछ पाइपमा।
1000 मिटर माथि दुध कलेक्सन भएर पाइपमा आउँछ यहाँ भनेको।
हजुर पाइपमा आउँछ।
अब हजुरले पाइपमा आउँछ भन्नुभयो, त्यो पाइप चाहिँ भनेको के त्यो हाम्रो जीआई पाइप नै हो,
हजुर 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 खानेपानीको पाइप हो, खाने
खाने पानीको पाइप। अनि खाने पानीको पाइपमा तपाईँको माथि जम्मा गरेको दुध चाहिँ माथिबाट हालेर तपाईँको माथि चाहिँ के छ, ट्याङ्की बनाउनु भएको छ, त्यहाँबाट कति लिटर दुध आउँछ?
हजुर माथि ट्याङ्की छ, ट्याङ्की छ, यो हिल ट्याङ्क छ, 400 लिटर आउँछ त्यहाँबाट,
400 लिटर डाइरेक्ट पाइपबाट आउँछ यहाँ।
डाइरेक्ट पाइपबाट यहीँ खस्छ।
होइन, एउटा अचम्म मलाई लागेको चाहिँ हजुरले भन्दै गर्दाखेरि अहिले त्यो पाइप पनि हजुरले देखाउनु होला है, त्यो पनि देखाउनु होला, किनभने हाम्रो यो हजुरसँग गरेको कुराकानी हाम्रो दर्शक श्रोताले हेरिरहँदाखेरि अब त्यो पनि त हामीले देखाउनु त पऱ्यो नि त होइन।
हजुर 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 हुन्छ हजुर हजुर पऱ्यो पऱ्यो पऱ्यो
त्यो हुँदाखेरि अब बिचमा तपाईँको ल माथिबाट 1000 मिटर टाढा छ भन्नुभयो, 1 किलोमिटर माथि होइन।
हजुर 1 किलोमिटर। हजुर
अब माथिबाट हालेको दुध चाहिँ अब पानीको पाइप भनिरहनु भएको छ, बिचमा कसैले इनकेस काटिदियो भने चाहिँ के भयो त?
आजसम्म भाग्यवश न मेरो इमान्दारिताले हो, न सबै साथीभाइहरू इष्टमित्र एकदम खुसी भएको कारणले गर्दा पनि जस्तो पनि लाग्छ, कोही पनि लाग्छ मलाई यो मेरो यो गाउँमा लगभग मेरो यो देउमाई नगरपालिका 1 नम्बर वार्डमा मेरो शत्रु छ जस्तो लाग्दैन।
लाग्छ। हजुर
सबै देख्छु म, मेरो दाजुभाइ मात्रै देख्छु,
हजुर
कोही पनि छैन। यसै कारणले पनि मेरो पाइप यो बाटो बाटो छ, जङ्गल जङ्गल छ, कसैले पनि आजसम्म थोरै टुटफुट आएको छ भने फोन गरेर यहाँ पाइपको थोरै समस्या आउन लागेको रहेछ भनेर फोन गर्नुहुन्छ।
हजुर,
त्यस्तो देखिहाल्नुभयो भने त्यो काट्ने त कुरै छोडिदिउँ, अलिकति पाइप बाहिरबाट कोरिएको मात्रै रहेछ भने यो के कारणले कोरिएछ भनेर
तपाईँलाई जानकारी आउँछ।
इष्टमित्रले चाहिँ त्यसरी गर्नुहुन्छ।
भनेपछि अब हजुरले यति भन्दै गर्दाखेरि पब्लिकबाट पनि तपाईँलाई राम्रो सपोर्ट गर्नुभएको रहेछ।
सपोर्ट छ।
अब मैले त्यसरी बुझेँ, हेर्नु है, मैले त्यसरी बुझेँ।
हजुर हजुर हजुर
अब हजुरले भन्दै गर्दा कृषकलाई पनि त एउटा सहुलियत छ नि त, सहुलियत त छ हेर्नु, किनभने नभए यो ठाउँ भनेको देउमाई नगरपालिका 1 साबिक चमैता गाविस वार्ड नम्बर कति पर्छ यो?
कृषक हजुर हजुर साबिक 2 पर्छ, 2
साबिक चमैता गाविस वार्ड नम्बर 2। यो ठाउँ साँच्चै भन्नुपर्दा इलाम जिल्लाको एउटा अलिकति विकटै ठाउँ हो, विकटै ठाउँ हो यो।
विकट हो, सबैभन्दा पुच्छर हो
भनेपछि यति विकट ठाउँमा यति सुविधा सम्पन्न तरिकाले, यति सहज तरिकाले तपाईँले एउटा माथिल्लो भेगको पनि दुध बेच्ने कृषकहरूलाई माथिदेखि 1 किलोमिटर माथिदेखि दुध बोकेर यहाँ आउनुपर्ने वातावरण, त्यो झन्झट तपाईँले क्लियर गरिदिनु भएको छ एउटा कुरा होइन।
गयो किले। हजुर
अब अर्को कुरा भनेको तपाईँ आफूलाई पनि समयको बचत हो नि, नभए तपाईँको अब माथिबाट दुध यहाँ ल्याउनको लागिदेखि तपाईँले अब कुनै एउटा गाडी युज गर्नु पर्थ्यो, पिकअप सिकअप अथवा टेम्पो स्याम्पो, अब त्यो कोही बेला बिग्रिन्थ्यो, के हुन्थ्यो, कुनै दिन बिग्रेर 2-4 दिन बनाउन लानु पऱ्यो भने कृषकले दुःख पाउँथ्यो।
हो त घोडा।
भनेपछि कृषकलाई तपाईँले सबै कुराबाट अध्ययन गरेर सपोर्ट गर्नुभएको हो।
हजुर हजुर 6 वर्ष भयो यो पाइप लगाएको।
हजुर
त्यहाँभन्दा 1 साल चाहिँ घोडामा दुःख गरेँ।
हजुर
अब घोडा खेद्ने दिनदिनै दिनदिनै घोडाको छेउमा जान मान्छे डराउने भयो।
हजुर,
डराउने भइसकेपछि अब के गर्ने त, जहाँ समस्या त्यहाँ समाधान आउँछ, आउनुपर्छ, विकल्प त खोज्नै पर्यो,
पऱ्यो
ताकि कृषकहरूको दुधको रेटमा पनि माइनस नआओस्।
नआओस्, कृषकहरूको पनि समय बचत होस्, काट्दिनँ।
ढुवानीको पैसा म काट्दिनँ, जति छिनेको त्यति दिने हो। पाइप लगाइदिएँ मैले, पाइप खर्च गरेँ, तर कृषकहरूको ढुवानीको पैसा मैले आजसम्म 1 रुपियाँ पनि काटेको छुइनँ। किनकि पाइप लगाइदिएँ न ढुवानीको 2 रुपियाँ 3 रुपियाँ काटेर पाइपको चार्ज काट्दा पनि हुन्थ्यो, त्यो पनि काटेको छुइनँ मैले।
हो हो,
नकाटिसकेपछि सबै कृषक पनि खुसी छन्। समयमा एकुरेट टाइममा आउँछ दुध। बिहान 5, 5:30मा आउँछ पल्लो डाँडाको 400 लिटर दुध। यता जुन हाम्रो यहाँ चमैता दुईकै यो डाँडा गाउँ भन्ने छ यो बिचमा, त्यहाँको दुध चाहिँ ठ्याक्क 6 बजे आउँछ बिहान, एकुरेट टाइममा आउँछ।
हजुर, हजुर।
पहिले डाइरेक्ट दुध आउँदैन, पहिले खाने पानी जोड्नुहुन्छ, पाइप सफा भयो चेक भयो नि त, बा काहीँ लिकेज भएको छ कि, त्यो भएर ठ्याक्कै पहिले पानीले परीक्षण गर्ने, अनि पानीलाई चाहिँ उहाँ चाहिँ गाँसेकै हुन्छ, चट्टै छिनाएर दुधमा चोप्ने, त्यो पानीलाई ठेल्दै ठेल्दै दुध आउँछ, पानीले ठेल्दै ठेल्दै दुध आउँछ, अगाडिको पानीलाई दुधले ठेल्दै आउँछ, पछाडिबाट फेरि दुध चुसिसकेपछि फेरि पानी नै जोड्ने हो।
अँ। हजुर। अँ। अँ।
अनि दुध यहाँ आइसकेपछि अनि
बाहिर फ्याँकिन्छ, पाइप पनि सफा भयो।
पानी बाहिर पाइप पनि क्लिन भयो, रातैभरि 24 घन्टा आउँछ एउटाबाट त।
अँ।
अनि यो यताबाट आउँछ लगभग 200 लिटर, 600 भयो।
हजुर। हजुर।
अनि अरू दुध चाहिँ यहाँ घरको र यहाँ आउने दुध चाहिँ लगभग फाल्टु यहाँ अब नजिकैको पाइपभन्दा मुनि मुनिको केन्द्रबाट 300 400 लिटर दुध आउँछ।
आउँछ। भनेपछि सरदरमा अहिले भनेको 600, 6 3 900 होइन, 900 हजुरको लगभग अहिले लगभग तपाईँको 1200-1300 चाहिँ तपाईँको सरदरमा वार्षिक रूपमा एभरेजमा तपाईँको त्यति चाहिँ वर्षभरि नै कलेक्सन हुने दुध छ।
आउँछ न 12.5-1300 छ एभरेजमा आउँछ। हजुर
अब यो हजुरले एउटा अचम्म कुरा चाहिँ के गर्नुभयो भने हाम्रो त तपाईँको गाउँठाउँमा त पाहाडमा त मुहानबाट पानी ल्याएको पाइप बिचमा काटिदिन्छन् मान्छेले, तर तपाईँले दुध ल्याउँदाखेरि अब यहाँको मान्छेलाई त थाहा छ हेर्नु, त्यो मान्छेकोमा चाहिँ यति बजी माथिबाट दुध छोड्छन्।
हजुर, थाहा छ, सबैको थाहा छ,
अब त्यो 400 लिटर दुध आउन त म्याक्सिमम् आधी घन्टा त टाइम लाग्छ हेर्नु।
लाग्छ लाग्छ, एक लाग्छ,
अब त्यो आधी घन्टा टाइममा चाहिँ अब उस्तै तपाईँको छल कपट गरेर उस्तै त्यस्तै खालको व्यवहार गर्ने मान्छेले हो भने त बिचमा पाइप काटेर भरेर एक गाग्रो लगायो भने तपाईँको 20 लिटर त लग्यो हेर्नु होइन।
थाहा हुँदैन, लान्छ,
अब त्यो कुरा अहिलेसम्म गरेका छैनन्। अब पब्लिकले यति सपोर्ट गरिरहेको छ तपाईँलाई।
छैन छैन। 6 वर्ष भयो आजको दिनसम्म, आजको मितिसम्म 2082 4 महिना आज 8 गते,
8 गते।
8 गते 6 वर्ष पुरा भयो। भोलि 10 गते पुरा हुन्छ, ए पर्सि 10 गते पुरा हुन्छ।
हजुर।
पर्सि ताकि मेरो दुर्गा डेरी उद्योग दुर्गा गाई फार्मको वार्षिक उत्सव कार्यक्रम पनि राखेको छु मैले।
हजुर हजुर।
थोरै कृषकहरूको हितमा थोरै भेटनरी अस्पताल इलामले पनि थोरै 1 घन्टा भए पनि प्रशिक्षण हाम्रो कृषकहरूलाई दुर्गा गाई फार्ममा आबद्ध कृषक लगायत फाल्टु अरू कृषकहरूलाई पनि म बोलाउँछु। उहाँहरूले थोरै 1 घन्टा भए पनि थोरै प्रशिक्षण लिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
हजुर।
र यो पाइपमा चाहिँ मलाई दुध काटेर लान्छ, यो चाहिँ आज चाहिँ पाइपको टुकुरै हरायो भन्ने चाहिँ मलाई आजसम्म फिल भएको छैन, लाँदैनन् एकदमै। यस विषयमा चाहिँ यो पाइप दुर्गा डेरी उद्योगको होइन, दुर्गा गाई फार्मको होइन, यो पाइप देउमाई नगरपालिका वार्ड नम्बर 1 को मैदाने भन्ने ठाउँको
हजुर।
लगायत देउमाई नगरपालिका वार्ड नम्बर 1 पुरा साथीभाइ इष्टमित्रहरूको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनकि उहाँहरूलाई पनि यो पाइपले राहत गरेको छ, उहाँहरूको ध्वनि काटिएको छैन, दुधको ध्वनि त काटेको छैन नि त।
2 रुपियाँ पनि बच्यो, लिटरको 2 रुपियाँ बच्यो भने 10 लिटर
मैले गाडी लगाएँ भने त मैले गाडी भाडा त को ध्वनि त काट्नुपर्छ नि त कृषकको पर्छ, हो त, उहाँहरूको पनि बचेको छ।
पर्छ पर्छ। होइन, अब हजुर बोल्दै भए पनि होइन, कृषकहरूले पनि धेरै बुझ्नु भएको रहेछ।
हजुर
अब एकचोटि सरसर्ती अर्को पनि म कुरा जोड्न चाहेँ तपाईँसँग।
हजुर हजुर,
जस्तै स्टार्टिङ फेसमा तपाईँले सुरु गर्नुभन्दा पहिला के तपाईँले कुनै ब्याङ्कहरूबाट कर्जा लोनहरू लिनुभयो?
मैले लिन मेरो व्यक्तिगतबाट मैले ब्याङ्कको खाता खोलेको मात्रै 3 वर्ष मात्रै हुँदैछ, न मेरो ब्याङ्कमा टचै थिएन।
आफ्नै व्यक्तिगत लगानीबाट सुरु गर्नुभएको हुँदैछ?
3 वर्षभित्रमा चाहिँ थोरै ब्याङ्कहरूले पनि मलाई अलिकति तपाईँलाई हामी लगानी गर्छौँ भन्ने खालको यस्तो अफरहरू अहिले पनि आइरहन्छ, लगानी गर्छौँ भन्ने आइरहन्छ। आवश्यक परे मात्रै
लिने हो
लिने, नत्र भने त्यो झन्झटमा नफस्ने भन्ने मेरो चाहिँ मान्यता हो।
हो
ब्याङ्किङ कारोबार पनि गर्नुपर्छ। ब्याङ्किङ कारोबार गरेन भने त के अरे रोलिङमा त समस्या नै आउन सक्छ होइन, ब्याङ्कसँग पनि त्यहाँबाट यता।
हजुर। होइन, जस्तै अब हजुर बोल्दै भए पनि नि,
हजुर
अब यत्रो ठुल्ठुला यत्रो महँगो महँगो गाईहरू पाल्नु भएको छ, अब पशु हो, यत्रा 20-25वटा गाईमा कुनै न कुनै दिन त अथवा वर्षमा एकचोटि दुईचोटि त एउटा दुईवटा गाईमा त केही समस्या आउँछ हेर्नु होइन।
हजुर हजुर,
अब त्यति बेला चाहिँ तपाईँले यहाँ भेटनेरी कहाँनिर छ, कसरी उपचार गराउनुहुन्छ होइन, अथवा पशुको निगरानी चाहिँ पशु चिकित्सक कहाँबाट ल्याएर गराउनुहुन्छ, त्यो चाहिँ के छ, त्यो पनि हजुरले।
हजुर हजुर। कि पशु सामान्य उपचार म आफै गर्छु।
हजुर,
अब फुल उपचार गर्नु पर्यो भने छोरो पशु प्राविधिक छ, हजुर मेरै छोरो, उसलाई समस्या पऱ्यो भने उसले गर्ने हो ठुलो समस्या।
हजुरको आफ्नै छोरो? हजुर,
सानोतिनो समस्या त म गर्छु आफ्नो सबै साथीभाइहरूले पनि गर्छ,
भनेपछि तपाईँको यो व्यवसाय सञ्चालन गर्दाखेरि आउने समस्याहरू समाधान गर्नको लागि तपाईँहरूको आफ्नो परिवारभित्रै सबै कुरा मिलाएर छ।
सबै मिलेको छ, सबै मिलेको छ।
अब तपाईँको छोरो पशु प्राविधिक हेर्नु, अब तपाईँ आफै 10 to 5, अब यहाँ बिहानदेखि 10 to 5 नभनौँ, 6 बजीदेखि बेलुका 7-8 बजीसम्म तपाईँ यहीँ पेरिफेरीमै हुनुहुन्छ हेर्नु।
हजुर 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 हजुर।
अब भनेपछि तपाईँ छोरो र तपाईँ नै यो फर्ममा लाग्नु भएको छ कि छोरो चाहिँ अन्त कतै यसो जागिरी सागिरी खाने, यहाँ समस्या पर्दा आउने के गर्नुहुन्छ?
छोरो जागिर छैन हाम्रो, लगभग सन्तानमै खासै खासै सरकारी जागिर चाहिँ नखाउँ भन्ने नै मान्यता भएको मान्छे हो हामी, अरूले खानुपर्छ भन्ने मान्यता भएको मान्छे हो।
हजुर,
सरकारी जागिर त्यति हामीलाई इन्ट्रेस्ट नलागेको कारण चाहिँ पहिलेदेखि नै अब सन्तानमै सरकारी जागिरै नभएर पनि होला सायद।
त्यो पनि हुनसक्छ।
त्यो एउटा फिल्ड के आफै गर्ने सक्यो भने चाहिँ एक दुईजनालाई रोजगार दिउँ भन्ने सिद्धान्तको मान्छे हो।
हजुर,
यो भएर अहिले छोरो पनि यहाँ सँगै नै प्राविधिक फाँटी गर्छ।
अब हजुर यति बोल्दै गर्दा फेरि मैले हजुरको कुरा काटेँ कि अब सरसर्ती भन्दैन, कति चाहिँ के हुन्छ भन्दाखेरि कतिलाई यो व्यवसाय गर्न भित्रबाट उत्साह लागिरहेको हुन्छ, भित्रबाट मन लागिरहेको हुन्छ, तर कसरी गर्ने, कहाँबाट सुरु गर्ने, कति लगानीमा सुरु गर्ने, कतिवटा गाई पाल्दा कति आम्दानी हुँदो रहेछ, खर्च के के कुरामा हुँदो रहेछ, कुन कुन शीर्षकमा हुँदो रहेछ, यस्ता कुरा चाहिँ हजुरले यसो सरसर्ती भनिदिनु।
हजुर हजुर हजुर
तपाईँको आफ्नो दुर्गा डेरी उद्योगबाट चाहिँ, दुर्गा डेरी उद्योगबाट तपाईँको वार्षिक कति आम्दानी हुन्छ होइन, र यो पशुदेखि लिएर अन्य सबै कुराको खर्च कटाएर, सबै कुराको तपाईँ आफूले गरेको श्रमको शुद्ध खर्च कटाएर वार्षिक खर्च कति हुन्छ र आम्दानी कति, अहिलेसम्म कति बचत गरिरहनु भएको छ?
हजुर। खर्च एभरेजमा महिनामा अब छुर्पी पकाउने पनि एकजना भाइ हुनुहुन्छ, दुध भर्ने सङ्कलन केन्द्रमा एकजना दुईजना भाइ हुनुहुन्छ, तिनजना।
हजुर,
यहाँ विशेष सहयोगी एकजना भाइ यहाँ मलाई घाँस काट्न कन्टिन्यू दिनै होइन, दुई तिन दिन, दुई तिन दिनमा एक दिन हेल्प गर्नुभएको छ।
हजुर
लगभग लगभग मैले सबैको तलब काट्दाखेरि अब आफ्नो पनि रोजगार तलब काट्दाखेरि मैले महिनामा 1.5 लाख रुपियाँ त मैले आफ्नो सहितको पेमेन्ट त काट्नै पर्छ, किनभने म जतिको काम गर्नेलाई 50,000 त लगभग दिन्छ जसले पनि।
हजुर हजुर,
लगभग अब हिसाब किताबदेखि लगेर सबै आफू गर्नु परेपछि गोबरसम्म पुग्नु परेपछि 50,000 दिन्छ म जतिको काम गर्ने मान्छेलाई, अर्काकोमै काम गर्दा पनि लगभग 1.5देखि 2 लाख रुपियाँ चाहिँ तलबमै जान्छ खर्चमा।
पर पर पर, हजुर हजुर
आमदाम पनि राम्रै हुन्छ। अब बोरा छुर्पी किच्ने बोरालाई पनि महँगो पर्छ, लगभग 300 350 रुपियाँ मिटर पर्छ।
हजुर
त्यो बोरा अब लगभग यहाँको डेरीमा 16-17वटा बोरा लाग्छ दिनमा।
हजुर
माथि रवि रोडमा पनि छ न्यु दुर्गा डेरी उद्योग भनेर, यही डेरी हो,
हजुर, यसकै सब ब्रान्च।
यसकै ऊ हो। माथि दाजु हुनुहुन्छ, माल दाजु र मेरो सानो छोरा दिपेश, उहाँ भाउजूहरू सबै उहाँ हुनुहुन्छ।
हजुर,
हाम्रो लगभग लगभग परिवार एकै ठाउँ छ, हामी छुट्टिएको छैन।
छुटपुट छुटपुट छैन।
हाम्रो व्यवसाय छुट्टा छुट्टै छ, ताकि जहाँ जसलाई समस्या पऱ्यो पैसा जोसँग कसकोमा बेसी पऱ्यो समस्या पऱ्यो माग्यो भने हाम्रोमा
हजुर, आफ्नै परिवारबाट समस्याको समाधान हुन्छ, पर्दैन।
समाधान हुन्छ, पैसा तिर्नु पर्दैन। यहाँबाट गाई खोले माथि दाजु भएकोमा पऱ्यो भने पैसा मलाई दाजुले दिनुहुन्छ, माथिबाट गाई यहाँ ल्यायो भने पैसा दिनु पर्दैन। त्यस्तो उहाँबाट उतै उतै बेच्नु हो भने त्यो पैसा उसैले चलाउनुहुन्छ। यहाँ ल्याएको पनि त्यही छ, जहाँ समस्या पर्दैछ जहाँ खर्च हुँदैछ त्यो कुरा राम्ररी बुझिन्छ हामी। यो भएको कारणले गर्दा पनि अलिकति सबैतिरबाट मिलेको होला होइन।
हजुर हजुर,
लगभग लगभग हामीले गरेको निर्णयमा त्यति फेल खाएको छैन आजसम्म।
अहिलेसम्म।
फाइदा पनि राम्रै हुन्छ। लगभग लगभग अब 2 लाख त छुर्पी बनाउ के अरे तलबै दिनुपर्छ भनेदेखि फाइदा त अब 2-3 लाख रुपियाँ हुनु पऱ्यो, अनि मात्रै तलब दिन पनि सक्यो।
हजुर, सकियो।
अब कहिले छुर्पी बिग्रिँदा घाटा पनि हुन्छ।
हजुर,
तपाईँको 3 लाख फाइदा भयो भनेदेखि कहिले त्यो 3 लाख पनि जान्छ क्या। यो चाहिँ लगभग डाइस जस्तै हो।
हो, यो त तपाईँ
एकदम केयरफुल्ली हुनु पऱ्यो कि यो सिजन असार साउनमा भनेको चाहिँ दुध फाट्छ भनेर छुर्पी बिग्रियो भने त तपाईँको 1100 रुपियाँ केजीको छुर्पी 100 रुपियाँ किलो मात्रै जान्छ।
वर्षभरिको आम्दानी भयो।
ल भन्नु कति चाहिँ लस हुन्छ। छुर्पी फुलो भने 100 रुपियाँ किलो हो। अनि हो त्यसरी अब त्यो सबै लसमा जान्छ।
हजुर
त्यो लसमा गइसकेपछि अनि टिक्न सकिँदैन। यस्ता कुराहरू पनि अलिकति छुर्पी बनाउने भाइहरूबाट पनि बा कमी कमजोरी हुन्छ कि भनेर तैनात यो भाँडा बिहान अब हामी बेलुकाको बेलुकै यो बर्खाको टाइममा बिहानको बिहानै ड्युटी गर्छौँ।
हजुर,
तैनात यहाँ घरको परिवारभित्रको मान्छे एकजनाले चाहिँ एक सेकेन्ड पनि यो भाँडो छोड्दैनौँ हामी। अब जब दुध आउन यहाँ थालेपछि सबै मेन पावर लागेको छ, कामदार लागेको छ, हामी हेर्ने होइन, त्यो हाम्रो हुँदैन। त्यसलाई पनि सजिलो पारिदिन्छौँ हामी, त्यो काम गर्ने भाइलाई पनि सजिलो बनाइदिन्छौँ, किनभने आफूले सघाएपछि त सजिलो पनि।
हजुर, हो त, हो,
नभए उसले तलब दिएपछि सबै गर्दा पनि त हुन्थ्यो, आफूले छोडिदिँदा हुन्थ्यो। भोलि बिग्रियो भने उसले त तिर्दिँदैन, ऋण के अरे घाटा पऱ्यो भने त उसले त पुर्ता गर्दैन।
आफ्नो बिग्रिन्छ, हो, बिहोर्दैन, हो।
ताकि यो हामी परिवारभित्रको मान्छेले एकजनाले यहाँ कन्टिन्यू आगो पो राम्रो बल्दै छैन कि, दुध कसको फाटेको पो आउँदैछ कि, दुध के अरे कहाँ डेरी चल्दा चल्दै मेसिनमा समस्या पो छ कि, सबै कुरा यहाँ हामी एकदम केयर गरिराखेका हुन्छौँ।
हजुर
यो केयर गरेपछि अब घाटा त्यत्रो साह्रो परेको छैन, लगभग व्यवहार चल्दैछ।
हजुर। अहिले अब हजुर बोल्दै गर्दा भए पनि नि मैले फेरि जोड्न चाहेँ, जस्तै तपाईँको सरदरमा अहिले लगभग तपाईँको कति पुँजी जतिको छ गाई?
हजुर, गाई मेरो अहिले यहाँ सरसर्ती हेर्दाखेरि 35देखि 40 लाखको त मसँग गाई मात्रै छ।
गाई मात्रै सबै गर्दा
मेरो त्यति पैसा त गइसक्यो क्या गाईमा, क्यास पैसा त्यति गइसक्यो। अहिले बेच्दा पनि त्यति पैसा आउँछ मेरो गाई, जसले पनि लान्छ। अनि गाई गोठ बनाउनलाई यो फर्म बनाउनको लागि 16 लाख लाग्यो, आजभन्दा 4 पुगेर 5 लाग्यो यो बनाएको, 16 लाख लाग्यो, त्यत्रो लाग्यो।
त्यत्रो लाग्यो है। अब एकचोटि हामी अब सरसरी अब कुरालाई छोट्याउँ।
हजुर
सरसर्ती अब हजुरको यसो गाई यहाँ हजुरले अहिलेसम्म तपाईँ आफूले गाई ल्याएर यसरी पालन गरिरहँदाखेरि सबैभन्दा ठुलो गाई चाहिँ यो हो है, यो मेरो गोठमा भएको मध्ये सबैभन्दा ठुलो राम्रो चाहिँ यो भनेर हजुरले यसो कुन हो त्यो पनि देखाइदिनु हामीलाई होइन।
हजुर हजुर, हुन्छ हुन्छ,
र अर्को कुरा तपाईँको जुन अघि हजुरले कुरा गर्नुभयो नि मेरो पाइपबाट चाहिँ दुध आउँछ भन्नुभयो नि, त्यो पाइप पनि एकचोटि सरसर्ती देखाइदिनु न।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। अब हामी यो पाइप हेरौँ।
हजुर,
पाइप अब एउटा यो जुन सङ्कलन नम्बर 1 पल्लो डाँडाबाट यो पाइपमा आउँछ, यो 20 mm को पाइप हो।
यो हजुर हजुर
यो पाइप लगाएको 6 वर्ष भयो, 6 वर्ष भयो, अहिलेसम्म कुनै समस्या आएको छैन।
हजुर
यसलाई बेला बेला सफा गर्नलाई तातो पानी उहाँबाट फुल हालेर चुसाइन्छ, अझै क्लिन होस् कि भनेर, अब दुध बिग्रिन्छ।
हजुर हजुर
एउटा यो भयो, एउटा यो पाइप हो 16 mm को, यसमा चाहिँ अलिकति कम्ती दुध आउँछ, 200 लिटर मात्रै आउँछ, त्यसमा 400 आउँछ।
हजुर। यसमा कति लिटर आउँछ? हजुर,
यो चाहिँ लामो दूरी पनि छ,
सबैभन्दा लामो दूरी यो भनेको यो 1000 मिटर,
लामो दूरी यो 1000, यो चाहिँ 1300 मिटर छ, 1300 मिटर हजुर।
ए यो चाहिँ 1300 मिटर है।
अनि ठिक छ, अहिले ढुवानीमा सहज भएको छ, कृषकहरू यहाँ बचत, यहाँ बोकेर आउनु पर्थ्यो भने उसले 10 लिटर दुध उत्पादन गर्थ्यो भने यो पाइप लगाइदिएपछि त्यही मान्छेले गर्यो कि पहिले 25 लिटर दुध उत्पादन गरौँ क्या, ऊ बोकेर आउनु परेन नि त, उसलाई त बोक्नै गाह्रो थियो।
कृषकको समय बचत भयो। हजुर, बोक्ने झन्झट हरायो उसको।
अनि यो भएर दुधमा असाध्यै वृद्धि भयो। अनि अझै यो पाइपको सङ्कलन केन्द्रसम्म आउन पनि उहाँहरूलाई अहिले गाह्रो भइरहेछ।
सायद हजुर बोल्दै भए पनि सायद इलाम जिल्लामा मात्र होइन यो, मलाई लाग्छ है यो कुरा अब मैले अरूतिर देखाएको छुइनँ।
हजुर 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 हजुर।
सायद यो तपाईँको यसरी पाइपबाट दुध कलेक्सन गरेर आफ्नो डेरीसम्म ल्याएर जम्मा गर्ने चाहिँ सायद यो इलाम जिल्लामा होइन नेपालमै सबैभन्दा यो पहिलो होला सायद, यो छैन जस्तो लाग्छ मलाई अरूतिर।
खोइ लगभग मैले सुनेको थिइनँ काहीँ सक्सेस भएन भन्ने कुरा पनि गर्नुभयो, पाइप सफा नभएर पनि सक्सेस भएन होला होइन।
हजुर
यहाँ चाहिँ अहिलेसम्म सक्सेसै छ।
हजुर
अब यो सक्सेस पार्नुपर्छ, किनभने सफा राख्नुपर्छ होइन।
हजुर।
अलिकति सफा भएन भने दुध एसिडिटी हुने, फाट्ने सम्भावना चाहिँ एकदम ज्यादा हुन्छ।
अब यो चाहिँ तपाईँको माथिबाट पाइपमा दुध आउँछ, यो तपाईँको दुईवटा भाँडामा चाहिँ
भाँडामा होइन, क्यानमा थाप्ने गरेको छ।
ए क्यानमा थाप्नुहुन्छ?
यो भाँडाहरू चाहिँ अब सफा गरेर त्यहाँ आफ्नो आफ्नो ठाउँमा बस्छ।
हजुर
यो भाँडामा अहिले उ छैन, अब डाइरेक्ट त्यो भाँडामा हो।
हजुर
त्यहाँ गरेपछि अनि सबै कुरा त्यही भाँडामा हालिसकेपछि पेलेर त्यो मेसिनमा पेलेर अनि त्यहाँ हालेपछि अनि सबै ठिक हुन्छ। अनि त्यहाँबाट निकालेर यो भाँडामा फटाउनु पऱ्यो। दुध उमालिसकेपछि फटाइसकेपछि अनि त्यो छेना बनाएर अनि त्यसलाई चाहिँ यो मेसिनमा पेल्नु पऱ्यो, यो मिक्सचर मेसिनमा।
हजुर हजुर।
त्यसमा पेलेर अनि मात्रै यहाँ पकाउनु पऱ्यो। अनि पकाएर अनि त्यसको पानी काटिसकेर अनि मात्रै यो मेसिनमा छुर्पीको पाना बन्छ।
ए ए ए
पहिलेको जस्तो सजिलो छैन। पहिले चाहिँ यता त्यता गरेर किचाइ हुन्थ्यो, अहिले एकदम गुणस्तरको छ अलिकति।
हुन्थ्यो। अब एकचोटि सरसर्ती अब यो हेर्दै गर्दाखेरि अब एकचोटि सरसर्ती गाई पनि हेरौँ न त।
हजुर हजुर।
हजुरलाई सबैभन्दा आफूले व्यवसाय गरिरहँदाखेरि अहिलेसम्म हजुरले कति कति लगानीको गाई ल्याउनु भयो? मैले यसो सरसर्ती हेर्दा यो चाहिँ तपाईँको सबैभन्दा ठुलो जस्तो लाग्यो मलाई।
गाई यो पहिलो बेत ब्याएको छैन, अब पहिलो बेत ब्याउनेवाला।
यो पहिलो बेते कोराली कति वर्षको यो?
यो 2 वर्षको भयो।
हजुर
यो अत्यन्तै ठुलो पनि छ। यो अब एकदम उन्नत जातको गाई हो होइन।
हजुर।
यो भएको कारणले गर्दाखेरि अब यसले चाहिँ अब मेरो अनुमानमा लगभग अब पहिल्यै बेतमा 20 देखि 25 लिटर दुध चाहिँ दिनुपर्ने भन्ने मलाई चाहिँ लागेको छ होइन। यो पनि पहिल्यै बेते हो, त्यो पनि पहिल्यै बेते हो।
प्रायः सबै हजुरकोमा पहिलो बेते नै रहेछ।
पहिलो पहिलो दोस्रो एउटा दुइटा छ, दुई दोस्रा तेस्रा।
हजुर
गाईले अलिकति अलि हाइब्रिडै खालको गाई ल्याउँदा मात्रै फाइदा पनि हुँदो रहेछ। थोरै दुध दिने धेरै सङ्ख्या बनाउने त्यो चाहिँ अलिकति घाटै हुँदो रहेछ।
हो ठिकै।
अनि हो त्यो भएर चाहिँ अनि अहिले अलिकति ठुलै बनाउने चाहिँ गाई अब लगभग बनाइसक्यो। अब बाछीहरू भनेको लगभग लगभग बेच्दिनँ।
हजुर
बाछी पायो भने बरहरू चाहिँ म कतै कतै अब बर पनि सौजन्य गरिदिन्छु क्या बिउको लागि।
हजुर हजुर
बिउको लागि अब दुर्गा गाई फार्मले चाहिँ अब यो एउटा बिउ गोरु दियो है भनेर दुई चारवटा दिएको पनि छु।
हजुर।
अनि अब त्यस्तै हो। अब दुर्गा गाई फार्म अब दुःख सुखले चलिराखेको छ होइन।
होइन ठिक छ, राम्रो छ।
भित्रैबाट चार गरेको छ भनेदेखि त्यो गर्न पनि जाँगर आउँछ। अब अर्काको करकापीले गरेको मान्छेले त काम पनि गर्दैन होइन। त्यस्तै छ, अब ठिकै छ समग्रमा हेर्ने हो भने।
अब एकचोटि यहीँ उभिएर गरौँ। ठिक छ, अब यहीँबाट सरसर्ती फेरि अब हामीले सरसर्ती यो गोठको पनि तपाईँको परिक्रमा गऱ्यौँ होइन त?
हुन्छ। हजुर हजुर
हजुर अलिकति म अगाडि बसाउँछु। जस्तै अब सरसर्ती कुरा पनि गऱ्यौँ। अब हजुरले हिजोको दिनमा गर्नुभएको कसरी व्यवसाय सुरु गर्नुभयो यो सबै कुरा हामीले समेट्यौँ। अब सायद केही कुरा छुटपुट भयो भने पछिल्लो समय फेरि कुरा गरौँला।
हजुर
र अब सरसर्ती हजुरको तर्फबाट अहिले हाम्रो नेपाली दाजुभाइहरू चाहिँ धेरै वैदेशिक रोजगारको क्रममा चाहिँ विभिन्न देशमा खाडी मुलुकहरूमा दुःख गरिरहनु भएको छ होइन?
हजुर।
उहाँहरूलाई चाहिँ हजुरले आफ्नो व्यक्तिगत तर्फबाट सुझाव दिनु पर्यो भने के सुझाव दिन सक्नुहुन्छ?
उहाँहरूलाई अब म पनि गएकै मान्छे हो, वैदेशिक रोजगारमा म पनि 4-5 वर्ष बसेरै आएको मान्छे हो।
हजुर हजुर।
उहाँहरूलाई सल्लाह सुझाव दिन्छु कि गऱ्यो भने नेपालमै हुन्छ।
हुन्छ,
नेपालमा प्रशस्त सम्भावना छ। जम्मा जम्मी अलिकति मार्केटिङको समस्या, कहिले घचाघुचुक हुने यो समस्या छ। त्यतिखेर नि ताकि हिम्मत हार्नु हुँदैन।
हुँदैन।
यहाँ हामीलाई चाहिँ के छ, यो अहिले कमाउने, अहिले खाने, अहिले बिल्डिङ ठड्याउने यस्तो छ।
हजुर
यो सपना नदेखौँ, गरे शिखरमा अवश्य पुगिन्छ।
पुगिन्छ।
आफ्नो घरमा आएपछि चाहिँ बेसरी सुत्ने, काम नगर्ने, अनि उहाँ गएपछि चाहिँ धुलो लुँडो भएर काम गर्ने।
सोखिन हुने।
अब म पनि गरेको मान्छे हो, तर म चाहिँ यहीँ घरमा पनि काम गर्ने नै मान्छे थिएँ।
अँ अँ
मलाई कामदेखि डर लाग्दैन, मलाई कामदेखि डर लाग्दैन।
अँ
मैले गल्ती गरेँ भने मात्रै मलाई डर लाग्छ, नभए कामदेखि चाहिँ म जस्तो सुकै काम पनि म गर्छु। काम यो विदेशी जाने साथीहरूलाई चाहिँ सबैभन्दा यहीँ गर्नुहोस्। आफ्नो थोरै जमिन, गाई पाल्नलाई धेरै जमिन चाहिँदैन।
चाहिँदैन।
बुवाले जोडेको जमिन 80-100 रोपनी जमिन थियो। त्यो 180-100 रोपनी जमिन यहाँ ज्यादा भयो।
हजुर
यो अब 27-28वटा गाई, बाख्रासँग त लगभग 40वटा त्यहाँ पनि बाख्रा छन्, घोडा पनि थिए मसँग।
हजुर
यो जमिन पनि धेर भयो, बुवाले धेरै जोडिदिनु भयो होइन।
हजुर।
सबै वारिपारिको यी घाँस बगानहरू मैले कुनै पनि गाई फार्म उ गर्ने मान्छे, गाई फार्म छ छर छिमेकीहरूलाई बिना पैसामा घाँस उपलब्ध गराइदिएको छु, काटेर लानुहोस् भनेको छु।
सञ्चालन गर्नेलाई
सबैको छ, लान पनि अटेर अटेर गर्नुहुन्छ होइन।
अँ
घाँस लगाउनुहोस्, धेरै चाहिँदैन। यो 20-30वटा गाई पाल्नलाई 30-40 रोपनी जग्गा भए इनफ हुन्छ। समयमा पराल अलिकति जोगाउनु पऱ्यो।
तपाईँकोमा खुवाउने कुटी नै त हो नि।
कुटिने कुटिने लामो घाँस हामीहरू हाल्दैनौँ।
कति भारी घाँस लाग्छ भाइ?
यो अहिले यो बर्खा अलिक बढी लाग्छ, कलिलो घाँस हुन्छ।
हजुर
हिउँदाको टाइममा हाम्रो भनेको 5 भारीदेखि 6 भारी मात्रै लाग्छ। अनि त्यसमा पराल लाग्छ 25 देखि 30 मुठा दिनमा हो, त्यतिले हुन्छ, इनफ हुन्छ।
त्यतिले एक दिन दिनभरि पुग्यो। हजुर
अब यो घाँस हालेको हालै गर्ने पनि होइन, हामी बिहान 6 बजी हालेको घाँस त्यो अहिले दाना पानी हाल्यो, अब भरे 6 बजीमा मात्रै पानी ए खोले हामी खोले दिँदैन, पानी हाल्ने हो, अनि दाना पनि हाल्दिनँ।
हजुर। एकैसाथ खोले।
हामी नुन पनि समय समयमा कहिले अलिअलि छास्छौँ हाल्छौँ, नभए त्यही दानामा मात्रा मिलाएको हुन्छ। हामी दानाको डोजभन्दा बिच्चा खुवाउँदैनौँ, दाना पनि हामी दुध धारा दाना खुवाउँछौँ।
हजुर
चाँदनी एग्रोफिटको इटरीबाट पठाउनुहुन्छ हाम्रो लोचन सुवेदी भन्ने साथीले।
हजुर।
दाना पनि एकदम म्याच गर्ने दाना पठाउनुहुन्छ। उहाँको दानाले चाहिँ के गर्यो भन्दा गाईहरू उल्टिएन, किनभने नभए गाई त्यो दाना नखुवाउन्जेल गाईहरू उल्टेर समस्या आएको आएकै गर्थ्यो।
अँ हजुर
यो दाना खुवाउँदा चाहिँ एउटा मलाई फिल भयो कि गाई एउटा पनि थारा भएको छैन, गाउँैमा भएको छैन यो दाना खुवाउने जतिको। अनि यो दाना कम्पनीलाई पनि अब दुर्गा गाई फार्म, दुर्गा डेरी उद्योगको तर्फबाट धेरै धेरै धन्यवाद छ होइन।
हजुर
र वैदेशिक रोजगारमा जाने साथीहरूलाई चाहिँ आउनुहोस्, गर्नुहोस्, नगरी त केही पनि हुन्न।
हजुर।
अर्काको भए
गर्ने इच्छा भए होइन, गर्ने इच्छा भए कसरी गर्न सकिन्छ त्यो कुरामा आइडिया नभए हजुरबाट आइडिया सेयर गर्न पनि सकियो।
अर्काले अराएको काम गर्ने मात्रै बानी हुन्छ वैदेशिक रोजगारमा।
हजुर हजुर
लामो समय बसिसकेपछि एकोहोरोपन आउने, अनि साना कुरामा पनि समस्या देखाउने, यस्तो समस्या आउँदो रहेछ यो वैदेशिक रोजगारमा।
हजुर
लामो समय एउटै मात्रै काम गरौँ भने त्यो समस्या देखेँ मैले। म 5 वर्ष बस्दाखेरि त्यहाँ यसो विचार गर्दाखेरि चाहिँ घमण्डपन बेसी आउने, किनभने के ताकि एउटै मात्रै काम भयो नि त।
हजुर।
म त अब यहाँ पो गाई पनि दुइन्छ, गोबर नि सोरिन्छ, घाँस पनि काटिन्छ, सबैतिर चार दिमाग भयो।
सबै थोक गर्नु पर्यो,
म चाहिँ गोबर सोर्नेको गोबर मात्रै सोर्ने काम भयो, घाँस हाल्नेको हाल्ने नै मात्रै भयो। अनि तपाईँको 20औं वर्ष बस्छ, 20 वर्ष बसेपछि घाँसै मात्रै हाल्दा त्यो घाँसभन्दा दिमाग गयो त गएन नि।
दुनेको दुने मात्रै हो।
अनि यसरी पनि विदेशमा होइन यहाँ पनि हुन्छ, मार्केट खोज्नुहोस्, सबै मिलेर गरौँ, खोज्ने ठाउँमा खोजौँ। अब प्रदेश सरकारले पनि अब हाम्रो दुर्गा गाई फार्मलाई राम्रै गरेको छ। इलाम भेटनरी अस्पताल मार्फत लगभग 25 देखि 30 लाख रुपियाँ अब अनुदान दियो।
हजुर हजुर। अनुदान
यहाँ दिएको डेरीमा आएको अनुदान कृषकहरूलाई प्रति लिटर रु 2 का दरले एक वर्षभरि कति दुध बोकेको थियो कृषकले पोहोर वितरण बोनस दिएर सार्वजनिक कार्यक्रम मिडिया ल्याएर लाइभमा गराइने होइन।
बोनस दिनुभयो। हजुर हजुर।
जानेर भ्रष्टाचार चाराना पनि गर्दिनँ, अन्जानमा हिसाब किताबमा गडबड भयो भने अब सरी भन्न चाहन्छु होइन।
त्यसको पनि आफूले
अनि सक्यो।
समीक्षा गर्न सकियो होइन। ल हस्, हजुरलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, किनभने मलाई थोरै टाइम दिनुभयो, किनभने म अरू नै सिलसिलामा यस गाउँमा आएको थिएँ, तर घुम्दै आउँदाखेरि अब हजुरको यो गाई फार्ममा आइपुगेँ र मलाई थोरै म आफूलाई जिज्ञासा चासो यहाँ कसरी यस्तो यो सम्भव होला भन्ने थियो जुन मलाई त्यो सँगसँगै जुन हाम्रो भिडियोलाई हेरेर तपाईँको कतिजनाले चाहिँ गर्न चाहेर पनि यो सम्बन्धी अलिकति ज्ञान नभएर त्यतिकै टोलाएर बसिरहनु भएको हाम्रो नेपाली दाजुभाइहरूलाई पनि यसो थोरै ज्ञान हुन्छ भन्ने हिसाबले मैले यो भिडियो तयार गरेँ।
हजुर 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 छ
हजुरले पनि थोरै टाइम दिनुभयो, थोरै भन्दा नि हामीले कुराकानी गर्दा गर्दै धेरै समय कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष पछि केही कुराकानी थप्नु परेमा केही छुटेका कुराहरू फेरि पछि गरेर हाम्रो यो भिडियोलाई हेर्ने सम्पूर्ण दर्शकहरू माझ फेरि पस्किने बाचा गर्दै यहाँबाट म बिदा हुन्छु।
हजुर हजुर। हस्, दुर्गा गाई फार्मको तर्फबाट पनि धेरै धेरै धन्यवाद। यहाँ कष्ट गरेर आइदिनु भयो यो विकट ठाउँमा, यसरी नै आइदिनु होला।
हजुर,
यसरी अब सरकार सामु सबैतिर सबैको माझमा पुर्याइदिनु भएको हुन्छ भन्ने लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
हस् हस् हस्।